हे गाइस, स्वागत छ तपाईहरुलाई टेलविन्ड सीएसएस सिरिजको एपिसोड 2 मा। प्रिभियस एपिसोडमा हामीले टेलविन्ड भनेको के हो र यो किन इम्पोर्टेन्ट छ त त्यसको बारेमा एकदमै ब्रिफली इन्ट्रोडक्सन जस्तो हेऱ्यौँ। र यो एपिसोडमा टेलविन्डलाई हामी भिएस कोडमा इन्स्टल गरेर एउटा सिम्पल प्रोजेक्ट नै क्रिएट गरेर नै हेर्छौँ। एकदमै सिम्पल छ, ढिला नगरिकन let's dive in. Okay, start गरौँ है त। फर्स्टमा तपाईँ आफ्नो ब्राउजरमा जानुहोस् अनि google.com खोल्नुभयो भने पनि हुन्छ अथवा ब्राउजरमै टेलविन्ड सीएसएस भनेर इन्टर गर्नुहोस् र यहाँनिर tailwindcss.com यस्तो आउँछ है। सो यसमा क्लिक गर्नुहोस्। ल, यही हो टेलविन्ड सीएसएसको अफिसियल वेबसाइट। अहिले चाहिँ यस्तो छ, फ्युचरमा तपाईँहरूले हेर्दाखेरि मेबी स्लाइटली चेन्ज पनि हुनसक्छ है। सो इम्पोर्टेन्ट कुरा यहाँ के छ भन्दाखेरि तपाईँले यसको यहाँनिर डक्स भन्ने हुन्छ है, यहाँ माथिपट्टि समवेयर कता चेन्ज भइरहेको छ युआई, तपाईँ आफै विचार गरेर हेर्नुहोस् होला। डक अथवा गेट स्टार्टेड कतै क्लिक गर्नुहोस्। ओके, यसमा चाहिँ यहाँनिर साइड बारमा हेर्नुहोस्, तपाईँले इन्स्टलेसन भनेर यहाँ यस्तो अप्सन दिएको हुन्छ है। सो इन्स्टलेसनमा क्लिक गर्नुभयो भने यहाँनिर यति धेरै अप्सन हुन्छ है। सो यसमा आत्तिनु केही पनि पर्दैन, धेरै तरिकाले टेलविन्डलाई इन्स्टल गर्न मिल्छ। के के एकदमै ब्रिफली भन्छु र कुन चाहिँ हाम्रो यो ट्युटोरियलमा चाहिँ कुन चाहिँबाट गर्ने त्यो पनि म भन्छु है। सो फर्स्टमा छ यहाँनिर भिट, भिआइटी भिट छ, त्यसपछि पोस्ट सिएसएस, टेलविन्ड सिएलआई अनि फ्रेमवर्क हैन। तपाईँहरूले सुन्नुभयो होला रियाक्टहरू यस्तो यस्तोहरूमा कसरी गर्ने, टेलविन्डलाई कसरी सेटअप गर्ने, अनि सिडिएनबाट पनि गर्न मिल्छ, धेरै तरिकाबाट गर्न मिल्छ। तर हामी यो ट्युटोरियलमा सबै गरेर हेर्दैनौँ है, किनभने हाम्रो यो ट्युटोरियलको मेन गोल भनेको टेलविन्ड सिक्नु हो है। अरू फ्रेमवर्क के छ, त्यसमा कसरी इन्स्टल गर्ने, यो हाम्रो सरोकार छैन यसमा। सो टेलविन्ड सिक्ने हो है। सो टेलविन्डमा स्टिक हुनुहोस्, अरू अरू देखेर धेरै रहेछ यार भनेर यो डराउनु पर्दैन है। हामी चाहिँ यो ट्युटोरियलमा भिटलाई हेर्दैछौँ है। सो भिट भनेको के हो त्यसको बारेमा पनि म एकछिनमा भन्छु। अरू चाहिँ तपाईँहरूले यिनीहरू ट्राई गर्न मन छ भने गर्नुहोस्, तर सबै गर्नुपर्छ भन्ने छैन है। So let's start with Vite. Okay, यो ट्युटोरियलमा हामी भिट युज गर्दैछौँ। सो भिट भनेको के हो भनेर हेर्न मन छ भने तपाईँलाई गुगलमा गएर भिट हेरिदिनुहोस् हैन। यो चाहिँ फ्रन्ट इन्ड डेभलप गर्ने एउटा टुल रहेछ। मलाई पनि एकदमै डिटेलमा थाहा छैन, तपाईँलाई पनि हुनु पर्दैन है। अघि पनि भनिसकेँ मैले, हामी यहाँ टेलविन्ड सिक्न आएको, भिटहरू यस्तोहरू आउँछ, यो इन्स्टल गर्ने, तर एकदमै डेपमा जानु पर्दैन है। यो युज गर्यो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। जस्तै यता भिएस कोडमा काम गर्यो, सेभ गर्ने बित्तिकै उता तपाईँको वेबसाइटमा रिफ्लेक्ट भयो है। हट रोलिङ, हट रिलोडिङहरू भन्छ। अनि साथसाथै तपाईँको टेलविन्डमा गरिराख्दाखेरि सजेसनहरू दिने हैन। यो यसले दिएको त होइन, तर यो युज गर्दाखेरि चाहिँ सजिलो हुन्छ। यसले सजिलो बनाएको, यसले नयाँ कुरा केही पनि ल्याएको होइन, तर जस्ट डेभलपमेन्ट गर्दाखेरि सजिलो हुन्छ। जस्ट फ्रन्ट इन्ड डेभलपमेन्ट गर्ने एउटा टुल हो भनेर मात्रै बुझ्नु छ है त। सो अब यहाँनिर टेलविन्डमा मजाले तपाईँलाई 1 2 3 भनेर यसरी स्टेप दिएको छ। यो गर्दाखेरि सुरुमा कन्फ्युजन हुन्छ, सो मसँगै गर्नु होला है त। सुरुमा यहाँनिर क्रिएट your project भनेको छ है। यसमा चाहिँ एनपिएम क्रिएट भिट गर्ने, लेटेस्ट गर्ने, यसले चाहिँ तपाईँलाई एउटा प्रोजेक्ट गरेर दिन्छ। यसका लागि तपाईँ अब आफ्नो भिएस कोड खोल्नुहोस्। भिएस कोड खोलिसकेपछि अब तपाईँले टर्मिनल खोल्नुपर्ने हुन्छ। सो यहाँनिर माथिपट्टि न्यू टर्मिनल छ है मेरोमा, मैले चाहिँ म्याक चलाइरहेको छु। तपाईँको विन्डोजमा टर्मिनल कसरी खोल्ने यो भिएस कोडमा मैले प्रिभियस ट्युटोरियलहरूमा नि धेरैचोटि भनिसकेको छु। खोल्न गाह्रो भयो भने च्याटजिपिटी गर्नुहोस् भिएस कोडमा टर्मिनल कसरी खोल्ने भनेर है। सो अहिले कुनै पनि प्रोजेक्ट छैन। सो फर्स्टमा हामीले ध्यान दिनुपर्ने कुरा यहाँनिर एनपिएम भन्ने छ कि छैन हाम्रो कम्प्युटरमा भन्ने बुझ्नुपर्छ है। यहाँनिर एनपिएम छ नि है। सो त्यसको लागि तपाईँले एनपिएम -v गर्नु पर्यो है। यसरी मेरोमा एनपिएम -v ले चाहिँ तपाईँको भर्जन देखाउँछ। मेरोमा चाहिँ 10.9 पोइन्ट रहेछ। यदि तपाईँकोमा एनपिएम यो गर्दाखेरि अनडिफाइन्ड केही भयो छैन, तपाईँकोमा सिस्टममा छैन भने एकदमै सिम्पल छ है। ब्राउजरमा जानुहोस्, टाइप गर्नुहोस् नोड जेएस र नोड जेएसमा क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड भन्ने हुन्छ है। अब यसको नि युआई चेन्ज भइरहेको छ। यता कतातिर गेट नोड जेएस यहाँनिर रहेछ है। सो मेरो चाहिँ म्याक हो है, यहाँ म्याक सेलेक्ट गर्नुहोस्। तपाईँको विन्डोज छ भने विन्डोज सेलेक्ट गर्नुहोस् र यहाँबाट नोड जेएस डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस्, सकियो है। नोड जेएस डाउनलोड गरिसक्नु भयो, नोड जेएस डाउनलोड गर्ने र नोड जेएसलाई इन्स्टल गर्ने बित्तिकै तपाईँलाई यो एनपिएम भन्ने दिन्छ।
है। यो what is NPM, यो किन युज हुन्छ, यसको बारेमा म डिपमा जान्न। तपाईँलाई npm -v गरेर यति आइसकेपछि you are good to go। Let's start है त। अब यसको लागि चाहिँ तपाईँलाई म डेस्कटपमा एउटा फोल्डर बनाएर देखाउँछु है त। यसलाई यता राखिदिन्छु र यसको साइडमा भिएस कोडलाई अलिकति सानो बनाएर राइट क्लिक गरेर फोल्डर, एउटा डेस्कटपमा फोल्डर बनाउनु छ है त। के नाम लेखाउँ यसको, Tailwind, rename Tailwind project, my first Tailwind project भनेर गरौँ र सिम्पली यसलाई ड्र्याग एन्ड ड्रप, तपाईँको भिएस कोडमा ड्र्याग एन्ड ड्रप गरिदिनुहोस् है। टेलविन्ड प्रोजेक्ट भनेर खुल्यो यो। अब यो खुल्यो कि खुलेन भनेर यहाँनिर थाहा हुन्छ है। भिएस कोडको लेफ्ट साइडमा साइड बारमा यहाँ टेलविन्ड प्रोजेक्ट यहाँ आउँछ र फेरि टर्मिनल खोल्नुहोस्। अब न्यू टर्मिनल, ल टर्मिनल आउने बित्तिकै यहाँनिर तपाईँलाई टेलविन्ड प्रोजेक्ट भनेर मेरोमा देखायो है। मेरो चाहिँ ZSH भन्ने टर्मिनल युज गरेको छु, त्यही भएर यहाँनिर देखायो। तपाईँहरूकोमा मेबी अर्कै देखाउन सक्छ है, समथिङ लाइक this. यस्तो केही देखायो भने तपाईँको विन्डोजहरू छ भने सी ड्राइभ यताभित्रकोमा जे होस् तपाईँ आफ्नो प्रोजेक्टमा चाहिँ हुनु पऱ्यो यो टर्मिनलमा है। धेरैजना यहीँनिर झुक्किन्छ, टर्मिनल चाहिँ अर्कैतिर गरिरहेको हुन्छ तर त्यहाँ प्रोजेक्टै बनेन भन्ने हुन्छ कि। त्यही भएर एकदमै ध्यान दिनु होला, टेलविन्ड प्रोजेक्ट यहाँनिर टर्मिनलमा कतै त देख्नु पऱ्यो तपाईँले, म त्यही प्रोजेक्टभित्र छु भनेर थाहा चाहिँ हुनु पऱ्यो है। यति भइसकेपछि अब तपाईँ जानुहोस् टेलविन्डको डक्समा र यहाँनिर npm create यति छ नि माई प्रोजेक्टसम्म, यसलाई कपी गर्नुहोस् है। यो cd भन्नेलाई कपी गर्नु परेन अहिलेको लागि है, यहाँसम्म यति मात्रै कपी गर्नुहोस् र यहाँनिर गएर पेस्ट गरिदिनुहोस् यसलाई है। पेस्ट भएन भने टाइप गर्नुहोस् है त, npm create vite @latest है। अब यसलाई गर्नुहोस् त इन्टर, के हुन्छ ल। अब यसले फ्यु क्वेसनहरू सोध्छ तपाईँलाई है, कुनमा चाहिँ इन्स्टल गर्ने त, कुन प्रोजेक्ट बनाउने है। यहाँनिर थुप्रै छ, अरू सेलेक्ट केही पनि गर्नु पर्दैन, यो भ्यानिला भन्ने चाहिँ सेलेक्ट गर्नुहोस् र गर्नुहोस् इन्टर है। टाइप स्क्रिप्ट गर्ने कि जाभा स्क्रिप्ट गर्ने हुन्छ, यसमा चाहिँ जाभा स्क्रिप्टलाई सेलेक्ट गर्नुहोस्, इन्टर है। Start now, install with npm and start now भन्ने भनेको छ, एस गरिदिनुहोस् ल है। यसले अब तपाईँलाई यसरी इन्स्टल गर्छ है। ल इन्स्टल पनि भयो र भयो कि भएन भनेर यहाँनिर थाहा भइहाल्छ। ए अघि हामीले लेखेको यो my project भनेर यहाँ आउँछ। टेलविन्ड प्रोजेक्टभित्र my project भन्ने छ, यसलाई ठुलो गरेर हेर्नुहोस् त। ल नोड मोड्युल्स यिनीहरू छ है, केही चिन्ता लिनु पर्दैन, यिनीहरूमा वान बाई वान भनौँला। यस्तो फाइलहरू बन्यो र तपाईँमा यस्तो लोकल भनेर यस्तो आएको छ भने तपाईँको प्रोजेक्ट सेटअप भयो है। सो सिम्पली यसलाई कपी गरिदिनुहोस् यति कुरालाई है, लोकल, अनि यहाँनिर ब्राउजरमा गएर यसलाई गर्नु पेस्ट, इन्टर गर्नुहोस् त। ल यस्तो एउटा वेबसाइट खुल्छ भिटले। भिटले यो तपाईँलाई डिफल्टमा दिएको एउटा उनीहरूको एउटा टेम्प्लेट रहेछ। सो यसरी लोकल होस्ट गरेर यो गरेर यति आउनु, यति निकाल्न सक्नुभयो अथवा यति भयो तपाईँहरूको भने चाहिँ तपाईँहरूको भिटबाट तपाईँले प्रोजेक्ट सक्सेसफुल्ली है क्रिएट गर्नुभयो भन्ने बुझ्नुभयो है। अब यहाँनिर तपाईँको ल भयो है, तर यो दाइले के के गर्यो यार, यहाँ यता यता यो के के फाइल बनाए, यस्तो बुझ्नु पर्दैन है गाइज है। यो सो अहिलेको लागि मैले जे जे गरेको छु तपाईँले ठ्याक्कै त्यही बुझ्नुभयो भने त बेटर भइहाल्यो, बुझ्नु भएन भने पनि यसमा आत्तिनु भएन। र धेरै जस्तो यो कोडिङ लाइनमा, यो प्रोग्रामिङ लाइनमा सबै कुरा एकैचोटि बुझ्नुपर्छ भन्ने छैन कि। मैले बारम्बार यो भन्दै आएको छु, कुनै कुनै कुराहरू तपाईँले गरेको भइहालेछ भने पनि है सिक्दाखेरि ठिक छ। सबै एकदमै डिपमा समुद्र कति गहिरो छ भनेर गयो भने मान्छे होपलेस हुन्छ अनि ह्या यो त हावा रहेछ भन्ने हुन्छ क्या। त्यही भएर यति भयो ठिक छ। अब किनभने हाम्रो गोल भनेको अगेन टेलविन्ड सिक्नु हो। यति गर्नु भइसकेपछि अलिकति म तपाईँहरूलाई यो भन्छु है त, यहाँनिर है सुरुमा हामीले एउटा फोल्डर बनायौँ अनि त्यो फोल्डरलाई भिएस कोडमा ओपन गऱ्यौँ, टर्मिनल खोल्यौँ, टर्मिनलबाट अर्को त्यो फोल्डरभित्र अर्को एउटा फोल्डर बनाएको छौँ कि है। त्यही भएर कहिले कहिले झुकिन्छ कि यो टर्मिनल खोल्दाखेरि यता मिल्दिन्न कि। सो यसको लागि तपाईँले के गर्नु भन्दाखेरि सुरुमा यो डबल क्लिक गरेर यो फोल्डर खोल्नुहोस् अनि यो प्रोजेक्टलाई, यो जुन my project भनेर छ नि, यो प्रोजेक्टलाई तपाईँले यता बाहिर चाहिँ ड्र्याग एन्ड ड्रप गरिदिनुहोस् है। That means तपाईँको यो भित्रको यो चाहिएन है, अब यो एम्प्टी भयो, यो भित्रको प्रोजेक्टलाई बाहिर निकाल्नुहोस् के है। अनि यो टेलविन्ड प्रोजेक्ट जुन बनाएको थियौँ नि यसलाई फालिदिनुहोस् ल। अब डबल क्लिक गर्दाखेरि my प्रोजेक्टलाई डबल क्लिक गर्ने बित्तिकै यति फाइल्सहरू चाहिँ आउनु पर्यो है। वान्स त्यो आइसकेपछि तपाईँले यहाँनिर गएर भिएस कोडमा ड्र्याग एन्ड ड्रप गरिदिनुहोस् है। अब यहाँनिर तपाईँको अघि टेलविन्ड भन्ने हुनु भएन है, my project यसरी चाहिँ हुनु पर्यो है। तपाईँलाई अलरेडी थाहा छ भने टर्मिनलबाट सिधै क्रिएट गर्न आउँछ भने गर्दा पनि भयो है। सो यो मैले किन गरिरहेको छु भन्दाखेरि यसरी जब तपाईँले अब टर्मिनल खोल्नुहुन्छ नि, ल हेर्नुहोस् त, टर्मिनल खोल्ने बित्तिकै अब यहाँनिर यहाँ तपाईँ माई प्रोजेक्टभित्र आउनुभयो है। यो भित्र तपाईँको ठक्क यो फाइल हुनु पऱ्यो कि है, किनभने सर्भर यहाँबाट गर्ने, त्यो भित्र नेस्टेड नेस्टेड फोल्डरहरू भयो भने फेरि त्यो सर्भर स्टार्ट हुँदैन कि। अब अघिको वेबसाइट हाम्रो यहाँनिर छ नि, यो चल्दैन है। सो यसलाई फेरि चलाउनको लागि यहाँ जानुहोस् टर्मिनलमा, npm run dev गर्नुहोस् है। npm run dev, spelling एकदमै करेक्ट हुनु पर्यो। र अगेन फेरि यस्तो दिन्छ यसले, npm run dev गर्ने बित्तिकै यो तपाईँलाई लोकल होस्टको एउटा URL दिन्छ र ब्राउजरमा गएर पेस्ट गर्नुहोस् र गर्नुहोस् इन्टर, फेरि चल्न सुरु भयो है। अब तपाईँले पहिला पहिलाको मेरो ट्युटोरियलहरू हेर्नुभयो भने हामीले एक्सटेन्सनहरू हालेको थियौँ, यस्तो लाइभ सर्भर भन्ने एक्सटेन्सन हालेका थियौँ, अथवा HTML लाई डाइरेक्ट डबल क्लिक गरेर नि ब्राउजरमा ओपन गरेको थियौँ। अब भिटबाट चाहिँ हामीले यसरी चाहिँ सर्भर यहाँनिर एउटा सर्भर जस्तो स्टार्ट गरेर यसरी काम गर्छौँ है। सो अब तपाईँले यहाँनिर जे चल्नुहुन्छ नि, इन्डेक्स फाइलमा गएर के के चलाउनुहुन्छ त्यो कुरा यहाँ सेभ गर्ने बित्तिकै रिफ्लेक्ट भइहाल्छ। सो यस्तो यस्तो फिचरहरू चाहिँ यो भिटले दिन्छ। अब हामी सिधै टेलविन्डतिर चाहिँ जान्छौँ है। अब यो यसको बारेमा डिटेलमा हेर्दैनौँ। यहाँसम्म तपाईँको प्रोजेक्ट सेटअप भयो भने दामी गर्नुभयो। ल फेरि जाउँ अब हामी टेलविन्ड CSS को डक्समा। नम्बर 1 कम्प्लिट भयो। यो सिडीहरू भनेको छ नि, यो भनेको पनि त्यही हो कि अघि मैले जुन ड्र्याग एन्ड ड्रप गरेँ नि, npm create गरेँ, त्यो भित्र गएको हो कि। सो सुरुमा यो सिडीहरूले अलिकति झुक्कायो भने त्यसरी गर्दा पनि हुन्छ है। नम्बर 2 मा छ टेलविन्डलाई इन्स्टल गर्ने अब है। यसको लागि एकदमै इजी छ, यहाँ आइकन छ, कपी गर्नुहोस् अथवा यसरी कपी गर्नुहोस् यसलाई है। अगेन टर्मिनल खोल्नुहोस् है, टर्मिनल npm run dev अघि थियो नि है, अलवेज प्रोजेक्ट स्टार्ट गर्ने बेला npm run dev है। सो अब हामीले अर्को टर्मिनल खोल्नुपर्छ त्यो इन्स्टल गर्नको लागि है। यसलाई क्लोज गरेर इन्स्टल गरे पनि भयो। ल ल हुन्छ, यसलाई म क्लोज गर्छु र यसलाई यहाँनिर पेस्ट गर्छु। npm install, सुरुमा टेलविन्ड हाल्छौँ र टेलविन्ड भिट है, इन्टर गरौँ त। ल यसको बारेमा पनि म अलिकति भनिदिन्छु है। जब हामीले npm install गर्छौँ नि, npm install अनि यहाँ लेख्ने कुराहरू यिनीहरूलाई भन्छ लाइब्रेरी, npm को प्याकेजहरू हुन्छ के। सो यो दुईटा, एउटा यो एउटा यो हालेछौँ नि, यो कुरा तपाईँले यहाँनिर गर्नुभयो भने यी डिपेन्डेन्सी भन्ने यहाँनिर गएर बस्छ लाइब्रेरीको नाम। अनि यो कुरा चाहिँ बल्ल यो नोड मोड्युल्सभित्र हेर्नुहोस् टन्नै हुन्छ, यहाँ गएर बस्छ के है। सो npm use गरेर लाइब्रेरीहरू इन्स्टल गर्ने टेक्निक हो है। यसको बारेमा पनि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने डिटेलमा जानु चाहिँ परेन है। यसरी चाहिँ दुईटा प्याकेज इन्स्टल गरिदिनुहोस्। अनि त्यसपछि हामीले अब नम्बर 3 मा गयौँ है, कन्फिगर the भिट प्लगइन। अब यो प्लगइनलाई चाहिँ कसरी कन्फिगर गर्ने भन्ने बारेमा है। यसको लागि चाहिँ तपाईँले यहाँनिर vite.config.ts भन्ने छ है, यहाँ जानुहोस्, यो एउटा फाइल क्लिक गर्नुहोस्, न्यू फाइल बनाउनुहोस्, त्यसको नाम राख्नुहोस् vite.config.ts र गर्नुहोस् इन्टर है। अनि यहाँनिर सर्लक्क लाएर यसलाई कपी गरिदिनुहोस्। ल यो यति कपी एन्ड पेस्ट, एकदमै सिम्पल है। नामहरू चाहिँ ठ्याक्कै त्यही हुनु पर्यो। यसले चाहिँ जस्ट अघि हामीले इन्स्टल गरेको टेलविन्डलाई हाम्रो भिटमा चाहिँ सेटअप गरिदिएको छ, त्यति हो, अरू केही बुझ्नु परेन। नम्बर 4 मा छ अब टेलविन्ड CSS लाई हाम्रो स्टाइलमा चाहिँ इम्पोर्ट गर्ने है। नम्बर 4 मा छ र यसको लागि सिम्पली यसलाई कपी गरिदिनुहोस् र हाम्रो स्टाइल चाहिँ कहाँनिर छ भन्दाखेरि यो SRC फोल्डरको style.css मा छ है। अब डिफल्ट यो भिटले दिएको CSS हरू हो, यिनीहरू हामीलाई चाहिँदैन, हामी हाम्रो CSS आफै लेख्छौँ। त्यही भएर यसलाई कन्ट्रोल A हैन अथवा सेलेक्ट गरेर चाहिँ सबै यहाँ यसलाई चाहिँ एम्प्टी गरिदिनुहोस्, सबै फालिदिनुहोस् र उताबाट ल्याउनु भएको इम्पोर्ट यसलाई चाहिँ यहाँनिर इम्पोर्ट गरिदिनुहोस् है। स्टाइलमा यति मात्रै हुनु पर्यो, अरू केही हुनु भएन है। र इन्डेक्समा जानुहोस्, सल्लक्क यसलाई कपी गर्नुहोस् र यहाँनिर पेस्ट गर्नुहोस् है त। एसआरसीको स्टाइलभित्र गयो। ल अब यहाँनिर यो डिभ यो आइडी एप भन्ने छ नि, यो पनि चाहिँदैन अहिलेको लागि है, यसलाई कमेन्ट गरिदिनुहोस् र एउटा h1 tag गर्नुहोस्, हेलो there एउटा केही लेख्नुहोस्।
H1 tag र यहाँ गर्नुहोस् त। ल त्यो यति आयो है त हामीले उता लेखेको कुरा। अब टेलविन्ड हाम्रो जुन सेटअप गऱ्यौँ नि यसले काम गर्यो कि गरेन भनेर हेर्नको लागि यहाँनिर एउटा क्लास दिनुहोस् र यसको टेक्स्ट XL गरिदिनु न त। ल के हुँदो रहेछ, अलिकति ठुलो भयो है। अब 3XL गरौँ त कत्रो हुन्छ। ल अलिक ठुलो भयो। यही हो टेलविन्ड गाइज है। यहाँसम्म गर्नुभयो भने बवाल गर्नुभयो। यसरी चाहिँ क्लास नेम यहीँबाट तपाईँले स्टाइल दिनेलाई नै भनिन्छ टेलविन्ड। यति इजी हुन्छ के। सो यसको बारेमा अझै डिटेलमा म नेक्स्ट एपिसोडमा भन्छु। अहिले चाहिँ जस्ट टेलविन्ड सेटअप भयो कि भएन त्यो मात्रै कन्फर्म गर्न खोजेको। जस्तै अब कलरहरू दिन पनि यति सजिलो, हेर्नुहोस् न। ल 400 दियो भने रेडको 400 है। तपाईँलाई के चाहियो, ब्याकग्राउन्ड कलर दिन मन लाग्यो ब्लू है। यो यसको बारेमा म तपाईँलाई अर्को एपिसोडमा डिटेलमा भन्छु। ल हेर्नुहोस् त ट्यागमै है यसरी यति सजिलो तरिकाले CSS दिन मिल्छ टेलविन्डमा। सो गाइज यहाँसम्म तपाईँको टेलविन्ड सेटअप भयो, भिटहरूको यो कन्फिगरेसन मैले जति पनि देखेका कुराहरू सबै भयो भने चाहिँ एकदमै बधाई छ, तपाईँले दामी गर्नुभयो। यदि भएन भने that's fine है, अरू कोही साथीहरूसँग साथ के अरे सहयोग लिनुहोस् अथवा च्याट GPT गरेर के भएन एकछिन खोज तलास गर्नुहोस् है। तर यहाँसम्म चाहिँ सेटअप चाहिँ गर्नुहोस् है। यहाँसम्म गरिदिनु भयो भने यसपछि चाहिँ अब बल्ल टेलविन्डहरू हाम्रो स्टार्ट हुन्छ। नेक्स्ट प्रोजेक्टमा हामी टेलविन्डको बारेमा एकदमै डिटेलमा जान्छौँ। तपाईँहरूलाई म नेक्स्ट एपिसोडमा भेट्छु। Take care, bye.